Very much. यो fire and health and safety यति नै छ र यसरी नै म आजको कार्यक्रमलाई अगाडि बढाउँदैछु, जसमा प्रेसिडेन्सी एन्ड सिटी रिक्वेस्ट। यस आजको सम्मान कार्यक्रमको लाई अध्यक्षता गरिनुको लागि पुन समाज यु.के.का अध्यक्ष श्री धनबहादुर थामी पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान कार्यक्रममा
यसै गरी आज यस सम्मान कार्यक्रममा
यथा पुन समाज यु.के.का संस्थापक अध्यक्ष मेजर श्री सन्त पूजा एमबी साहेबलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यथा पुन समाज यु.के.का संस्थापक अध्यक्ष श्री मेजर श्री सन्त पूर्जा पुन एमबी साहेबलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
यसै क्रमलाई अगाडि बढाउँदै गर्दाखेरि
यसै क्रमलाई अगाडि बढाउँदै गर्दाखेरि म।
समाज यु.के.का पूर्व अध्यक्ष श्री हिक्मत रोका मगरज्यूलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनुहोस्। यसै गरी पूर्व पुन समाज यु.के.का अध्यक्ष श्री अति प्रसाद बहरे पुनज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष श्री एकबहादुर फगाबी पुनज्यूलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणलाई अगाडि बढाउने क्रममा म पुन समाज यु.के.का भाइस प्रेसिडेन्ट विशेष केस माया पूर्जा पुनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको आसन ग्रहणलाई अगाडि बढाउँदै गर्दाखेरि म भर्खरै संसारको सबैभन्दा अग्लो हिमाल चढ्नमा सफल हुनुभएकी र चर्चित नेपाली सिनेमा हलका चर्चित नायिका मिस दिया पुनलाई पनि म यस कार्यक्रममा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी भर्खरै नेपाली कमेडी च्याम्पियन सिजन 1 का उपविजेता र चर्चित हास्य कलाकार श्री खड्गबहादुर पुन, उहाँको खबो पुन एकदमै परिचित हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
त्यहीँ बिचमा बस्नुहुन्छ, त्यहीँ बिचमा, ठिक छ, ठिक छ।
यसै गरी नेपालको लोक चर्चित गायिका श्रीमती गीता पाइजा पुनज्यूलाई पनि यस आजको सम्मान कार्यक्रममा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी चर्चित लोकगायक श्री गौप्रसाद पुन, उहाँ चाहिँ गगनले परिचित हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रमकोमा आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो आजको यस सम्मान कार्यक्रमलाई आसन ग्रहणलाई अगाडि बढाउने क्रममा म पुन समाज यु.के.का सल्लाहकार भूतपूर्व भाइस प्रेसिडेन्ट श्री शेर अर्बुजाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री युबहादुर गर्बुजा पुनज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी पुन समाज यु.के.को सल्लाहकार तथा पुन समाज यु.के महिला विभागका भूतपूर्व अध्यक्ष श्रीमती भीमकुमारी पुनज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
पर्दैन अब त। पछाडि हुनुहुन्छ, ठिक छ, ठिक छ।
यसै क्रममा पुन समाज यु.के महिला विभागका अध्यक्ष श्रीमती रूपा पूर्जा पुनज्यूलाई पनि, सरी गर्बुजा पुनज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा म समाजसेवी क्याप्टेन श्री उमेश गर्बुजा पुनज्यूलाई, गर्बुजा एमबिज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
र अन्तमा आजको यो सम्मान कार्यक्रमलाई हामी र हाम्रो भन्ने भावना लिएर पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो आसन ग्रहण कार्यक्रम पछि छुटेको छ भने छुट्न सक्छ, छुटेको छ भने मलाई पछि जानकारी गर्नुहोला, पछि यो कन्टिन्यू हुनेछ भन्ने जानकारी राख्दै म आजको यस कार्यक्रमलाई समयको बावजुद म कन्टिन्यू अगाडि बढाउन अनुमति चाहन्छु, जुन चाहिँ candle lit and national anthem। यसको लागि जब एन्थम बज्छ कृपया तपाईँहरू उठिदिनु होला, तर भन्दै गर्दाखेरि तपाईँको मेडिकल कन्डिसन अलिकति अप्ठ्यारो छ भने तपाईँहरू बसेर नै त्यो आफ्नो प्रार्थना गर्नुपर्ने कुरो गर्नुहोला। यसको लागि म संस्थापक अध्यक्ष मेजर श्री सन्त पुन एमई साहेब र खामबासी समाजका पूर्व अध्यक्ष श्री युगमोहन रोकाज्यूलाई अगाडि आएर क्यान्डल लिड गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यति बेला हामीले हाम्रा समाजमा भएका विकृतिहरू हट्दै जाओस् भनेर कर्मठारी बाबालाई पुकार गरौँ। माफ गर्नुहोला, आसन ग्रहणको क्रम मैले अघि नै मेन्सन गरेको छु। हाम्रो पुन समाज युके लेडी विभागका पूर्व अध्यक्ष श्रीमती राधा गर्बजा पुनज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आजको यस सम्मान कार्यक्रमलाई अगाडि बढाउने क्रममा म छोटो स्वागत मन्तव्य राखिदिनु म पुन समाज युकेका भाइस प्रेसिडेन्ट श्रीमती केशमाया पूजा पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष महोदय, यहाँ उपस्थित हाम्रा पुन समाजका संस्थापकज्यू सन्त दाई लगायत पूर्व अध्यक्षज्यूहरू लगायत हाम्रा पछाडि भएका हाम्रा कलाकार भाइ दिदीबहिनीहरू लगायत यहाँ हाम्रो समाजका सम्पूर्ण
अध्यक्ष महोदय, यहाँ उपस्थित हाम्रा पुन समाजका संस्थापकज्यू।
मेरो र समाजको तर्फदेखि हार्दिक नमस्कार। यसमा यति छोटो समयमा पनि हजुरहरू यसरी यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। हजुरहरूलाई चाहिँ फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। अनि अहिले यस घडीमा छोटो समय छ, हामी सबैले रमाइलो पनि गर्ने भनेका छौँ। हाम्रा खबबु बाबुको एक दुईवटा हाँस्य व्यङ्ग्य पनि सुन्ने भनेका छौँ। त्यसकारण उहाँहरूको अर्को प्रोग्राम भए पनि एकछिन हामीलाई चाहिँ मनोरञ्जन दिएर जानुहोला भन्दै म चाहिँ धेरै समय लिएन, यतिकै म समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद भाइस प्रेसिडेन्ट पुन समाज युके छोटो मिठो स्वागत मन्तव्यको लागि। र यसरी नै आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा म पुन समाज युकेका फाउन्डर प्रेसिडेन्ट मेजर श्री सन्त पुन एमबी साहेबलाई छोटो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। मेरो नाम परिचय दिनुपर्दा कतिलाई त सबैलाई थाहा छ, धेरैलाई थाहा छ, कतिलाई थाहा छैन होला, थाहा भएकोलाई अलि वाक्क वाक्क पनि लाग्छ होला, यसो माइन्ड नगरिकन सुनिदिनुहोस्। मेरो नाम मेजर रिटायर शान्त पुन एमबिई। मेरो गाउँ चाहिँ नि यता सिख म्याग्दीमा पर्छ। म नेपालीको छोरो, मेरो जात मगर।
मेरो थर पुन र मेरो उपथर पूर्जा हो, त्यो भनेर बुझिदिनु होला। मैले चाहिँ नि यही भनेर बुझ्छु। अब यहाँ एक भाइले एक दुई शब्द भनिदिनु भएको कारणले गर्दा म एक दुई शब्द भन्न चाहन्छु। सबभन्दा पहिला हाम्रो दिया भान्जी माउन्ट एभरेस्ट चढेर भर्खरै आइपुग्नु भएको छ। माउन्ट एभरेस्ट चढ्नु भनेको it's not a joke. हाम्रो पुन परिवारको एकदम नाम राखेको छ। Not only पुन, नेपालको एउटा पुनबाट माउन्ट एभरेस्ट चढ्ने फर्स्ट महिला हो मेरो विचारमा। त्यस कारणले पनि पुनको नाम राखेको छ, मगरको नाम राखेको छ, नेपालीको नाम राखेको छ। And well done to you. त्यसै गरेर हाम्रो खगपु भाइ नेपाली कमेडी च्याम्पियनमा रनर्सअप भएको, उसले पनि हाम्रो पुन परिवारको एकदम नाम राखेको छ। अगेन मगरको नाम राखेको छ, नेपालीको नाम राखेको छ। Thank you brother. अनि गीता पाइजा बहिनी अगेन हाम्रो नेपाली गीतमा एकदम नाम पाउनु भएको छ, धन्यवाद तपाईँलाई पनि। अनि गगन भाइ पनि यहाँ नाच के अरे गीत निकै सुनिरहेको छु, हिजो पनि सुनेको थिएँ, हिजो राति पनि। ल धन्यवाद भाइलाई पनि। त्यति भन्दै तपाईँहरू सबैलाई एकदम धन्यवाद। र हाम्रो हिक्मत सिंह रोका खामभाषी मगर समाजको अध्यक्ष, पूर्व अध्यक्षले हाम्रो खगपु भाइलाई लिएर आएकोमा धन्यवाद भाइलाई पनि। त्यसै भन्दै म एक दुई शब्द भन्न चाहन्छु। यो पुन समाज युके किन खडा भयो भनेर, यो इस्टाब्लिस भएको 2007मा हो। यो इस्टाब्लिस हुनुको कारण चाहिँ नि के थियो भने हाम्रो बसाइँ सराईहरू सर्दै सर्दै जाँदा युकेमा पनि नेपालबाट जुनसुकै दिशामा नेपालबाट आउनुभएका पुनहरू युकेमा धेरै आउनुभयो। त्यसै बारेमा हाम्रो पुन समाज युकेले पुनहरूलाई कसैलाई दुःख पर्छ भने यसो मद्दत गर्न सकौँ कि भन्ने कारणले गर्दाखेरि पुनहरूको हितको लागि हामीले खोलिएको हो। यो केही पोलिटिकल पार्टी केही पनि होइन, यो भोलिन्टियर अर्गनाइजेसन हो। त्यही कारणले गर्दाखेरि त्यो बुझिदिनु होला। हामी सकेसम्म पुनहरू जति दुःख पाउनुहुन्छ यो युकेमा उहाँहरूलाई सहयोग गर्न सकौँ भनेर खोलिएका छौँ। त्यसैको लागि हामी समाज त्यसैको लागि हिँडिरहेको छौँ। त्यति भन्दै म यो छोटो मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु, किनभने यहाँ अहिले इन्टरटेनमेन्ट होला, अलि बोरिङ होला, त्यसै कारणले गर्दाखेरि यति भन्दै म मेरो छोटो शब्द यहीँ बन्द गर्न चाहन्छु। Thank you.
सम्मानित हुने व्यक्तिहरूलाई बोलाउनेछु। विशेष गरेर म दिया भान्जीको उहाँको म यो अलिकति म पढेर सुनाउँछु। र विश्वको उच्च शिखर माउन्ट मन्सालु 8163 मिटर, माउन्ट अकोन्कागु, यसो अलिकति स्पेलिङ अप्ठ्यारो छ, जे होस् हिमाल हो बुझिदिनु होला, 6960 मिटर .8 मिटर अर्जेन्टिना र विश्वको सर्वोच्च शिखर भर्खरै माउन्ट एभरेस्ट 8848 मिटरको सफल आरोहण गर्नुको साथै सफल नायिकाको रूपमा नेपाली चलचित्र क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै नेपाल, नेपाली र पुन समुदायको नाम उच्च राख्नु भएकोले यो सम्मान पत्र प्रदान गरिएको छ। यो सम्मान पत्रको साथै तपाईँ हामी सबैलाई थाहा छ, उहाँले जानुभन्दा पहिला अफिसियली हामीलाई च्यारिटी को रिक्वेस्ट गर्नुभएको थियो, त्यो पनि आज नै उहाँलाई बुझाउने कार्यक्रम छ र त्यो लिइदिनु हुन भान्जी दिया अगाडि आइदिनुहोस् र ठिकै छ, केही गरिदिनुहोस्। ल, एक फोटो चाहिँ फोटोको नजिक आउनुहोस्। पहिला हामीले समाजले स्वागत सम्मान गर्छौँ र पछि व्यक्तिको रूपमा यो कार्यक्रम सकेपछि पनि तपाईँहरूले इन्डिभिजुअली गर्न सक्नुहुनेछ। हजुर सन्तोष साहब प्लिज। फुल पनि दिनुहोस्। र अध्यक्षज्यूले चाहिँ त्यो चेक पनि 3314, 3314 pounds. Well done, Manju. Well done, thank you. यसरी सम्मानित हुनु अर्को व्यक्ति हुनुहुन्छ खड्गबहादुर पुन, खबपुले परिचित हुनुहुन्छ। तपाईँ हामी सबैको अगाडि उहाँ धेरै परिचित हुनुहुन्छ र उहाँलाई पनि हामीले सम्मान गर्नु गइरहेका छौँ। र खगपु भाइ अगाडि आइदिनुहोस्। नेपालको चर्चित रियालिटी सो नेपाल कमेडी च्याम्पियन सिजन 1 को उपविजेता बन्न सफल हुनुभएको साथै नेपाली चलचित्र चलचित्रहरूमा अभिनय गरेर नेपाली चलचित्र क्षेत्रमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै अझै उत्तरोत्तर प्रगतिको कामना सहित सो सम्मानपत्र प्रदान गरिएको छ र 700 पाउन्ड पनि उहाँलाई समाजबाट पनि दिएको छ। Well done, well done खबु भाइ। यसरी सम्मानित हुनुहुने अर्को व्यक्ति हुनुहुन्छ श्रीमती गीता पाइजा पुन। उहाँले बेलायत लगायत विश्वका अन्य देशहरूमा पुगेर आफ्नो गीत सङ्गीत प्रस्तुत गरी नेपाल, नेपाली र पुन समुदायको नाम उच्च राख्नुको साथै नेपालको लोकसङ्गीत क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै यो सम्मानपत्र प्रदान गरेको छ। र तपाईँ हामीलाई स्मरण रहोस् र उहाँको मेन हाम्रो समाजले गर्नुपर्ने काम चाहिँ दसैँ तिहारको बिचमा एउटा राखेको छ, तापनि आज उहाँलाई अफिसियल फुल। यसै गरी अर्को सम्मानित हुने व्यक्ति हुनुहुन्छ श्री ग प्रसाद पुन, गगनले परिचित हुनुहुन्छ र उहाँ पनि बेलायत लगायत विश्वका अन्य देशहरूमा पुगेर आफ्नो गीत सङ्गीत प्रस्तुत गरी नेपाल, नेपाली र पुन समुदायको नाम उच्च राख्नुको साथै नेपालको लोक सङ्गीत क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै यो सम्मानपत्र प्रदान गरेको छ भाइ गगन। र उहाँले हामीले गीता बहिनीलाई चाहिँ मिस गरियो के अरे वार्षिक भेटघाटमा, तर गगन भाइले चाहिँ अति नै ठुलो मद्दत गर्नुभएको छ। र उहाँलाई जुन चाहिँ त्यो पुन समाजको 14 मेको 2100, आज 200 गरेर 2300को उहाँलाई चाहिँ त्यो चेक दिएको छ। Well done, गगन भाइ।
तिमीले त योभन्दा बढी कति त यहीँ गरेछौ तिमीले त।
पुन समाज युके महिला डिपार्टमेन्टको अध्यक्ष श्रीमती रूपा गर्मुजा पुन्ज्यूले पनि उहाँको पनि सम्मानको कुरो खबर पाएको छु। र बहिनी अगाडि आइदिनुहोस्।
नमस्ते। हाम्रो के अरे सन्त दाजु अनि हाम्रो अध्यक्ष धन भाइ अनि सबै यहाँ उपस्थित हुनुभएका पुन समाजका मेम्बर्सहरू अनि हाम्रो कलाकार भाइ बहिनी अनि मेरै सुपुत्री भनौँ, सबैलाई नमस्कार। हामी चाहिँ अलिकति हतार हतार नै भयो। हामी महिला पुन समाज महिला को तर्फबाट पनि यसो गुच्छा, फुलको गुच्छा दिएर उहाँहरूलाई सम्मान गरौँ भन्ने उद्देश्यले छिटो मात्र है। सरी दाजु, अघि हजुरलाई भनेन। त्यसले गर्दाखेरि सबभन्दा पहिला हाम्रो खपु बाबु यहाँ सबै के यहाँ लस्करी बस्नुहोस्, हामी क्रमैसँग सम्मान गर्छौँ है।
गर्वगुरुलाई छुनुहुन्न भने हालेँ तपाईँ। सानो बनाइदिन्छ कि कता सुन्नु होला नि, पहिला ब्रदरको बटन यहाँ लगाएर मलाई त तपाईँकै लाग्यो भनेर ठुलो परेको कि।
हजुर, सबै क्रमसँग यहाँ सबै आइदिनुहोस्। अनि हाम्रो भीमकुमारी दिदी, हजुर, राधा फुपू, हजुर यहाँ आइदिनुहोस्। सर्वप्रथम त अब हाम्रो पुन, सबै पुन हुनुहुन्छ होइन, पुन मगर, अब मगर जाति नै हौ होइन, तर हाम्रो धेरै डिबेटहरू भइरहेछ, त्यो त आफ्नो आफ्नै उसमा हो। विशेष गरेर अहिलेको यो जेनेरेसनमा चाहिँ हाम्रो पुन समुदायका भाइ छोरीहरूदेखि लिएर सबैले चाहिँ जे होस् धेरै नाम कमाउनु भएको छ। त्यसमा हाम्रो गगन भाइ, हाम्रो खगु बाबु अनि हाम्रो गीता नानी, अनि त्यस्तै गरेर मेरो छोरी दिया, जे होस् हामी सबैले गर्व गर्नुपर्छ होइन। अब हामी सबै नेपाली हौँ। अनि मेरो छोरी चाहिँ कस्तो भने पुन महिलाको प्रथम, अनि हाम्रो लाउरेको छोराछोरीमा पनि प्रथमै होला मेरो विचारमा छोरीको उसमा। त्यसले गर्दाखेरि हामी चाहिँ धेरै गर्व गर्नुपर्ने हामी लाउरेहरूले चाहिँ धेरै गर्व गर्नुपर्ने हाम्रो होर्खासहरूले चाहिँ भन्न चाहन्छु। अनि त्यो भन्दै अब दिदीले हजुर सर्वप्रथम चाहिँ दिदीले चाहिँ हाम्रो हजुर पुन समाज महिलाको तर्फबाट चाहिँ सर्वप्रथममा चाहिँ मेरो छोरी दिया पुनलाई चाहिँ यस्तो दुःख गरेर अनि सगरमाथाको चुचुरोमा पुगेर हाम्रो समाजको झन्डा फहराइदिएर जे होस् गौरव गरिदियो। जे होस् हामी उची माथि जाँदाखेरि चाहिँ कति कष्ट भएको थियो त्यो त हामीसँगै छ, बुढाबुढीसँगै छ होइन। त्यो धेरै धेरै धन्यवाद भन्दै हाम्रो पूर्व अध्यक्ष दिदी भीमकुमारी दिदीको तर्फबाट चाहिँ सम्मान गर्न चाहन्छौँ।
सबै यस्तै नाम कमाएर अझै प्रगति गर्ने किङदेन आशीर्वाद दिनुहुन्छ।
अनि हाम्रो गगन भाइ, जोस भाइको गीतहरू धेरै सुन्छौँ, अल the best, अझै राम्रो प्रगति गर्दै जानुहोला है। दिदीले नै लगाइदिनु है। ल त्यसो भने कर्मसँग मै लगाइदिन्छु है।
यसपछि कलाकार भाइ बहिनी भान्जी त्यही बस्नु होला र इन्डिभिजुअलहरूको तपाईँहरूको इच्छा छ भने तपाईँहरूले पनि आएर सम्मान गरिदिनु होला। भाइ बहिनी अनि भान्जी त्यही बस्नु होला। खाता ल्याउनु भएको छैन भने यहाँ लेफ्ट साइडमा अलिकति छ, पाउन सक्नुहुन्छ तपाईँहरूको जो इच्छा। भाइ खबर सरी त्यही बस्नुहोस्, तपाईँहरू त्यही बस्नुहोस् एकछिन। अब इन्डिभिजुअलहरूले चाहिँ तपाईँहरूको इच्छा छ भने आएर खाताले सम्मान गरिदिनु होला। एकछिन त्यही बस्नु।
ल ल, धेरै टाँसिएर नबस्ने है, अरूलाई मौका दिनुहोस् त। टाँसिनु धेरै पाउँदैन है, अलिक छिटो छिटो गर्नुहोस्, चट्ट दिने हिँडिहाल्ने।
यहाँहरूको लागि जानकारीको लागि मात्रै हाम्रो समुदायबाट दुईजना भाइहरू श्री निर्मल पूर्जा र रिसेन्टली विमल पूर्जा, बोथ फ्रम दानो म्याग्दी, उहाँहरूले पनि सगरमाथा चुचुरोमा पुग्न सफल हुनुभएको छ, भएका थिए र उहाँहरूलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ, तर उहाँहरूको आफ्नै व्यस्तताको कारणले गर्दाखेरि आज यस हाम्रो सम्मान गर्ने कार्यक्रममा आउनु भएन।
नसर्नेलाई त फेरि एलर्जी हुन्छ नि।
तर पछि हामीले कुनै बेला उहाँलाई फेरि सम्मान गर्ने कुरा यहाँलाई राख्न चाहेँ भन्दै अलिकति अलिक छिटो गर्नुपर्छ होला, अगाडि एउटा कार्यक्रम थियो।
जे होस्, छोरीले गरे, छोरीले गरे, जे होस् गर्यो।
ल न अलि छिटो गरौँ, समय त गयो त, बिहान ढुकाइहाल्यो ढिलो भयो।
जुन उसले शिखरको टुप्पामा भुपुहरूको बारेमा बोलेको होइन, त्यो मेसेज त रानीले अब त्यसै पनि अब बोलिहाल्छ होइन।
फोटो अहिले पछाडि बाहिर राम्रो आउँछ है, बाहिर खिच्नु।
अनि तल आएर चितवनमा गुरुङहरूको बारेमा दिएको त्यसले त मुटु छुन्छ नि होइन। मलाई चाहिँ त्यो समिटमा पुग्दा।
महासचिवज्यूले चाहिँ दिदीलाई एउटा के खानु मन लाग्छ उहाँको नाममा खानुपर्छ है, उहाँले मिस्टेक गर्नु हुँदैन, मिस्टेक गर्छ भने एउटा तिरिहाल्नुपर्छ।
मैले अघि भनेको छु नि त, पछि टपाउनु जान्छ भनेर।
ओके, धन्यवाद। सबभन्दा पहिला उपस्थित तथा आसीन र सम्मानित महिला सज्जन वृन्दज्यूहरूमा म मेरो तर्फबाट र समाजको तर्फबाट तपाईँहरूलाई एकमुष्टमा नमस्कार साथै अभिवादन पनि। तपाईँहरूको एकदमै अमूल्य समय थियो, व्यस्तता थियो, त्यही व्यस्तता र अमूल्यको बावजुद पनि तपाईँहरू समाजलाई माया गरेर हाम्रो अचानक परेको एउटा निमन्त्रणलाई स्वीकारेर सहजै आइदिनु भयो। त्यसको लागि मेरो तर्फबाट प्लस समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र कर्बागिरी बाबाले तपाईँहरूको सधैँ पाइलाहरूमा सफलताको साथ दिउन् भन्ने कामना पनि गर्दछु। हो, अघि नै हाम्रो संस्थापक अध्यक्षले ज्यूले भन्नुभएको थियो, हाम्रो यो चारजना चाहिँ हाम्रो एकदम सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, आज पब्लिक फिगर हुनुहुन्छ। तपाईँहरू चाहिँ न्यारो बाटो नहेरेर वाइडर बाटो जानुहोस्। कसैले तपाईँलाई सम्मान गर्न बोलाउँछ भने गइदिनुहोस्। तपाईँहरूको उपस्थिति नै एकदमै महत्त्वपूर्ण हुन्छ उनीहरूको लागि, हाम्रो लागि, तपाईँको लागि। पब्लिक फिगर नै तपाईँको पैसाभन्दा ठुलो हुन जान्छ। त्यसलाई प्लिज तपाईँहरूले त्यो बाटो हिँडिदिनु भयो भने तपाईँहरूको इज्जत रहन्छ, समाजको इज्जत रहन्छ, हाम्रो जातिको इज्जत रहन्छ, तपाईँको परिवारको इज्जत रहन्छ। त्यो प्रकारले हिँडिदिनु होला। र उहाँहरूलाई धेरै धन्यवाद। उहाँहरूको साथसाथमा हामीले महासचिवले अघि भन्नुभयो, विमल पूर्जा र अर्को निर्मल पूर्जाज्यूलाई नै हामीले बोलाएका थियौँ समाजको तर्फबाट सम्झ्यौँ उहाँहरूलाई भनेर, तर उहाँहरू आफ्नो व्यस्तताले आउनु सक्नु भएन, तर सम्झिनुभयो, समाजलाई धेरै धन्यवाद भनेर भन्नुभएको छ। त्यो म्यासेज हजुरहरूलाई भन्दैछु मैले। त्यसमा धेरै क्लोज राख्ने चाहिँ हाम्रो मिडिया वर्गहरू हुनुहुन्थ्यो, अर्जुनजीहरू, उहाँले धेरै फिडब्याक गर्नुभएको थियो, त्यसको लागि धेरै धन्यवाद। तपाईँहरू त एकदम पब्लिक फिगर पर्नुभयो, तपाईँहरूको आफ्नो इतिहास, आफ्नो दुःख, आफ्नो भन्नुपर्ने सल्लाह दिनुपर्ने तपाईँकै आफ्नै आफ्नै भाषामा दिनुहुन्छ होला। पछि हामी एउटा च्यारिटेबल समाज हौँ, समाजको वेबसाइट यहाँनिर छ, यहाँ जानुभयो भने हाम्रो समाजले के गरेको हो, के गर्दै गरेको थियो र के गर्नेवाला छ, के गर्दैछ भन्ने कुरा चाहिँ यहाँनिर पाउँछ, हामीले सबै यहाँ पाउँछ यहाँ जानुभयो भने। तर यो सबै व्याख्या गरेर चाहिँ साध्य छैन। तर पनि हाम्रो समाजले 2007 सालदेखि आजको 2022 सालसम्म के के गर्यो त, योगदान मात्रैको कुरा मैले अहिले तपाईँलाई जतलाउने छु। त्यसमा हामीले कतिले बिर्सिसकेको पनि हुनसक्छ। विशेष गरेर हाम्रो चारजना व्यक्ति चाहिँ साधारण व्यक्ति होइन, उनीहरू एउटा मिडियाको ठुलो मार्ग पनि हो। उनीहरू तपाईँहरूले सही कुरा लानुपर्छ, सही कुरा बताउनुपर्छ, सही ठाउँमा पुर्याउनुपर्छ। त्योले गर्दाखेरि सबै जनताहरू सचेत हुन जरुरी छ। सचेत गराउन तपाईँहरूको जिम्मा नै पनि हो। त्यही कारणले यो एक्टिभिटी चाहिँ हामीले पुन समाज युकेले के गर्ने रहेछ त भन्ने कुरा चाहिँ हजुरहरूलाई दिन खोजेको विशेष गरेर है त। उहाँहरू एकदमै पब्लिक फिगर पर्सनहरू हुनुहुन्छ। आज एप्रिसिएट पनि गऱ्यौँ हामीले। त्योभन्दा ठुलो हाम्रो मुटुमा हुनुहुन्छ तपाईँहरू। तपाईँहरूलाई हामीले हरेक ठाउँमा कतै केही भयो भने छ कि छैन उनीहरूको कुराकानी हुन्छ कि हुन्न भन्ने कुरा हामीले फलो गरिराखेको हुन्छौँ। टिकटक तपाईँहरूले बेला बेलामा तपाईँहरूको गरेको देख्दा हामी हाँसो पनि गर्छौँ। गर्दा एकदमै यो इज्जतलाई घटाउनको लागि तपाईँहरूलाई एकदमै समस्या नपर्नको लागि अहिले नै विचार गर्नुहोला। राइट, 2007 सालमा हाम्रो फर्मर प्रेसिडेन्ट अथवा फाउन्डर प्रेसिडेन्ट हाम्रो सन्त साहब हुनुहुन्थ्यो, अघि नै तपाईँहरूले चिनिसक्नुभयो। 7 देखि 11 गर्नुभयो। त्यसपछि हाम्रो अति दाई हुनुहुन्थ्यो, उहाँले 11 देखि 13 गर्नुभयो। त्यसपछि हाम्रो अर्को प्रेसिडेन्ट हुनुहुन्थ्यो, फर्मर प्रेसिडेन्ट एकबहादुर ज्वाइँ, उहाँले चाहिँ 13 देखि 19 गर्नुभयो। उहाँ तिनजनाले गरे बापत म छु अहिले त्यहाँ, अहिले गर्दैछु, सकिन लाग्यो होइन। गर्दा यो 7 देखि 22 सम्म यो चारजनाको कार्यकालमा यो व्यक्तिहरू ठुलो व्यक्ति होइन, फेरि जे समाजले निर्णय गरेको थियो त्यसलाई नेतृत्व गर्ने मात्रै हो। हामी तपाईँहरूभन्दा फरक व्यक्ति होइन, हामी तपाईँहरूभन्दा एकदम अर्कै व्यक्ति होइन, अर्को प्लानेटबाट आएको व्यक्ति पनि होइन, तर समाजको एउटा नेतृत्व गरेको मात्रै हो। गर्दा हामी चारजनाले गर्दै गर्दा हामी सबैको यहाँ नभए अपुरा भएको कुरा यहाँ पुरा भयो, यहाँ अपुरा भएको कुरा यहाँ पुरा भयो, यहाँ अपुरा भएको यहाँ हुन्छ, अब यहाँ अपुरा भएको अब नेक्स्टमा आउनेले गर्नु पर्यो। गर्दा समाजको सधैँ वैधानिक के हो भनेर चाहिँ हामी हिँड्न एकदम जरुरी छ। व्यक्तिगत कुरा सुनेर होइन, समाज कसरी हिँड्नेछ भन्ने कुरा चाहिँ जरुरी छ। अब उहाँ चारजनाले गर्दै गर्दाखेरि के भयो त भन्ने कुरामा चाहिँ अघि संस्थापकज्यूले फरर भनिदिनु भयो। 7 सालमा बुद्धिजीवी र महानुभावहरूको संयुक्त समितिमा विधिवत स्थापना भएको हो हाम्रो समाज। अनि बेलायतवासी पुनर्को हित र प्रगतिको लागि स्थापना गरेको एक परोपकारी पहिचान सहितको समाज पनि हो। यो चाहिँ बुझ्न जरुरी छ, पहिचान सहितको समाज हो हामी, पहिचान सहितको। अनि हामी च्यारिटी कमिसन पनि दर्ता भइसकेको, वैधानिकता पाइसकेको युकेको। अनि हाम्रो रीतिरिवाज, वेशभूषा, संस्कार संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने र नयाँ पुस्तालाई चाहिँ सकेसम्म हामीले हस्तान्तर गर्ने हाम्रो एम हो, जुन चाहिँ हाम्रो संस्थापकज्यूले अघि नै कभर गर्नुभयो। मैले अघि नै भनिहालेँ, हाम्रो अहिले रहेको आर्थिक र भौतिक मात्रै रहन्छ है, नैतिकता हाम्रो एकदमै अतुलनीय छ। तर अहिले मैले यति मात्रै भन्न गइरहेको छु, 22सम्म, 2007 सालदेखि 22सम्म, 7 सालमा खोल्ने बित्तिकै 5 वर्षको लागि महावीर पुन्ज्यूले वायरलेस प्रोजेक्ट ल्याउनु भएको थियो रुरल एरियामा। उहाँको हरेक महिनामा 1 पाउन्ड उठाउने हरेक मेम्बरले भन्ने हिसाबले 5 वर्ष गर्नुभएको थियो। तर झन्डै वर्षमा यति जति उठ्थ्यो र 5 वर्ष 8 देखि 12 सम्म गर्नुभयो। त्यसपछि दुईवटा स्ट्याचु बनाइयो हिमालयन म्युजियम पोखरामा, यति रकम उठाइयो, 12 to 13 को प्रोजेक्ट हो यो चाहिँ। त्यसपछि हिस्टोरिकल कम्युनिटी यो एम्बेसडर कप भन्ने चलाउँदैछ नेपाली मेलामा, यो जित्ने पहिलो समाज पुन समाज युके हो। यो हिस्ट्री एकदम हिस्टोरिकल्ली राख्नुपर्ने छ, 13, 14, 15। र हामीले यति बेला देखेको प्राइज, यति बेला जितेको प्राइजमा अझै हामीले पैसा थपेर त्यति बेला नै नेपालमा फ्लड अथवा ल्यान्डस्लाइडहरू भइरहेको थियो, हामीले लिएनौँ त्यो प्राइज, त्यसमै थपेर हामीले नेपाल पठाउने गऱ्यौँ, जहाँ चाहिँ एम्बेसी अनि तमुजीको मार्फत 600 फर्स्ट प्राइज पाएको थियो, 100 चाहिँ थपेर 700 पठाइदिएको हामीले। त्यसपछि अर्थक्वेक आयो, त्यसमा रिलिफ फन्डमा चाहिँ हामीले यहाँ कसैले कहाँ कसैले कहाँ गरेर हाँसोतिर स्कुलमा पनि गइएको थियो, स्कुलले पनि दिएको थियो। 15 1,55,000 हामीले प्राइम मिनिस्टरको फन्डमा हालिदियौँ, जहाँ चाहिँ ठुलो रकम थियो, एकदमै जरुरी थियो नेपालमा, नेपालको प्राइम मिनिस्टरको फन्डमा। त्यसपछि कर्बाकेली कम्पिटिसन पोखरामा गरेको थियो युवा क्लबले, त्यसमा 50,000 पठाइदियो, 16 सालको कुरा हो त्यो। त्यहाँबाट कर्बाकेली थान कन्स्ट्रक्सन गर्नेमा एकदम नेसनल लेभलको एकदमै राम्रो छ। म अस्तिपल्ट गएँ, त्यहाँ जानु तपाईँहरू जरुरी छ। तपाईँले गरेको योगदानको एकदमै चित्तबुद्ध खालको हाम्रो थान छ त्यहाँ। त्यसमा चाहिँ एमाउन्ट 53 लाख पठाइयो। त्यसपछि कर्बाकेली म्युजियम कन्स्ट्रक्सन यसैको ठाउँमा, यसै बनेको ठाउँमा बनाइएको छ। यसमा चाहिँ 29,61,561 पठाइसकिएको छ। यो चाहिँ अनगोइङ हो, फेरि हुँदैछ, जाँदैछ अझै पनि। त्यसमा अहिलेसम्म हामी पुन समाज नेपालको 73 जना विशिष्ट आजीवन सदस्य बनेका थियौँ। त्यसमा अलमोस्ट हामीले एकजनाले 50,000 भन्दा बढी दियो भने बल्ल यो मेम्बर पाइन्थ्यो, यो विशिष्ट आजीवन सदस्य पाइन्थ्यो 50,000 भन्दा माथि दियो भने। तर 50,000 मात्रै नभएर धेरै धेरै दिए। त्यसको बदली हामीले झन्डै 36 लाख हामीले नेपालमा पुर्यायौँ। त्यहाँबाट एकदमै जरुरी भयो पुन समाजलाई हामीले रजिस्टर गर्न। विभिन्न कारणले 2015 सालमा कन्स्टिट्युसनले हामीले यो नम्बर पायौँ कि युके च्यारिटी कमिसनबाट। अहिले हामी यहाँ यो चलाउँदैछौँ। यो एकदमै गभर्मेन्टले चिनेको हो अनि त्यही अनुसार हामी हिँड्दै गरेको हो। त्यसपछि हामीलाई त्यति बेला लक्ष्मण पुन किडनीको पेसेन्ट भएर आउनु डाँडाकटोरीको, उहाँलाई चाहिँ 1,76,000 बुझाइयो उहाँको फ्यामिलीलाई। अनि अर्को नेहा पुन भन्ने चिमखोलाको पोखरामा विकालै मर्नुभयो, मारियो उहाँलाई। उहाँको परिवारलाई पनि हामीले 1,84,750 पठाएका थियौँ। सोही प्रकारले अर्को खिमया र सुजन भन्ने नागीको हुनुहुन्छ उहाँहरू, उहाँलाई चाहिँ दुईटैलाई विभिन्न प्रकारले बाँडेको छ, तर ओभरअल रकम चाहिँ यो उठाएर पठाएको थियौँ। अर्को प्रतिभा पुन्ज्यूले चाहिँ हाम्रो पुर्ख्यौली गीतहरू, पुर्ख्यौलीको विषयमा चाहिँ स्टडी गर्ने अनि किताब निकाल्ने भनेको बेलामा हामीले 5,25,000 पठाएका थियौँ। अनि नेफिन नेपालमा युथले चाहिँ थर्ड कन्भेन्सन गर्दै थियो, त्यसमा चाहिँ 50,000 पठायौँ। र त्यही प्रकारले चाहिँ यो फोकलोर भनेको के अरे लोकवार्ता होइन, लोकवार्ता हो नेपालमा, त्योलाई पनि हामीले उनीहरूको पाँचौँ कन्भेन्सन हुँदै थियो, त्यसमा 25,000 पठाइदियौँ। र नेपाल यो नेफिन भन्छ सूचीकृतको लागि, प्रिपरेसनको लागि, लिस्टिङ हुनेको प्रिपरेसनको लागि र विभिन्न उसको लागि चाहिँ हामीले यो रकम पठाइदियौँ 2,477 पाउन्ड है यो चाहिँ। अनि यो 30,000 चाहिँ रुपियाँ हो, नेपालमा एकजना हाम्रो सदस्यले दिनुभएको। अर्को कुल पूजा हरेक 3 वर्षमा जो अघि सुरुमा थान भन्ने हो, त्यसमा चाहिँ पुन समाजले नि 3 वर्षमा एकचोटि पूजा गरौँ न त भन्ने सबैको निर्णय भएको थियो एजिएममा। त्यही कारणले गर्दाखेरि कुल पूजा गरियो, गर्दाखेरि चाहिँ एउटा भेडालाई चाहिँ 23,000 हालियो र विभिन्न प्रकारको खर्च अनि त्यसलाई प्रिपरेसन गर्ने के के गर्ने 4 लाख गरेर 4 लाख प्लस 23,000 4,23,000 चाहिँ नेपाल पठाइयो।
Vice president vice president Nandkishore
यति बेला चाहिँ हाम्रो उत्तमजी, हाम्रो नन्दकिशोरहरू जानुभएको थियो हो क्या अरे होइन,
उद्घाटन कार्यक्रम।
उद्घाटन कार्यक्रम भएको थियो चाहिँ।
त्यति बेला
त्यही प्रकारले मुखपत्र हामी 10 वर्ष 2007 सालमा खोलेर 10 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ एउटा मुखपत्र निकाल्यौँ, जहाँ हाम्रो अर्जुनजीले गर्नुभएको थियो, उहाँको नेतृत्व अगुवाईमा 1,92,000 हामीलाई खर्च भयो 10 वर्ष पुगेकोमा 16 सालमा गरे। अब 27 सालमा फेरि दोस्रो मुखपत्र निकाल्ने हामी सबैको कर्तव्य हो। गर्दा त्यसमा तपाईँहरूले ध्यान दिनुहोला। गरेर राख्दामा राम्रो हुने रहेछ। वेबसाइटमा हेर्नुहोस् त, त्यो पुरानो मेमोरीहरू आइराख्ने रहेछ, त्यो राख्न जरुरी देखियो। अर्को मगर सङ्घले चाहिँ यो आएको थियो, त्यसमा चाहिँ हामीले 200 पाउन्ड दिएका थियौँ मगर सङ्घ युकेलाई। त्यसपछि हाम्रो एमबिसीमा चाहिँ नेफिन युकेले पहिलो आफ्नो आफ्नो कल्चर संस्कार संस्कृतिहरू देखाउनु पर्यो भनेर भनेको कारणले हामीले चाहिँ पहिलो पटक नेफिन र एमबिसीको अगुवाईमा त्यहाँ गएर हामीले प्रदर्शन गरेका थियौँ। एकदमै राम्रो भएको थियो। अर्को त्यति बेला डोनेसन हामीले गरेको जुन चाहिँ कोभिडको बेलामा, कोभिड-19 को बेलामा मारामार हुँदाखेरि पनि अनलाइनमा हामीले सबै सल्लाह गरेर मागेर 6088 पाउन्ड 19 पेन्स हामीले चाहिँ उठाएर एनएचएस लन्डनमा हामीले दिएका छौँ। एकदमै राम्रो, एकदमै खुसी। सर्टिफिकेटहरू नि विभिन्न प्रकारको सर्टिफिकेटहरू हामीसँग छ। अनि त्यसैको सिलसिलामा एनआरएनए युकेले चाहिँ एउटा सिलिन्डर हरेक सङ्घ संस्थाबाट माग्नु भएको थियो। हामीले एउटा सिलिन्डर नेपालमा पठाइयो, जहाँ चाहिँ 700 पाउन्ड पर्थ्यो, एनआरएनए युके थ्रु गएको। त्यहाँदेखि नेपाल कोभिड-19 हेल्थ अपिल भन्ने एउटा अभियान आएको थियो, त्यसमा हामीले एनआरएनए युकेलाई नै फेरि 400 पाउन्ड दिएको थियौँ। सोही प्रकारले हाम्रो फर्स्ट भिसी ब्रिटिस आर्मीमा फर्स्ट भिसी कुलबहादुर ज्यूको अल्डरसटमा एउटा स्ट्याचु बनाएको थियो, त्यहाँ हरेक सङ्घ संस्थाहरूले दिएको थियो। हामी 2007 सालमा उत्पन्न भएको, स्थापित भएको कारणले 1007 पाउन्ड थपेर 1700 पाउन्ड चाहिँ हामीले अर्गनाइजरलाई दिइएको छ। त्यहाँ चाहिँ पुन समाज नेपालको, सरी पुन समाज युकेको नाम पनि राखिदिनु भएको छ। र हामीलाई विभिन्न प्रकारको पब्लिक अवेरनेस दिनुपर्ने हाम्रो कम्युनिटीमा भएको कारणले हामीले door to door public awareness program राखेका थियौँ। 8वटा मेजर एरियामा गएर हामीले त्यो प्रोग्रामहरू गरेर त्यहाँको सदस्यहरूलाई अवेरनेस दिएको थियौँ। हामी को हौँ, के गर्दैछौँ, कसो गर्नुपर्ने, के समस्या छ भन्ने कुराहरूमा। अर्को खगपुले चिन्नु नला है, यो खगपु है, तपाईँले पुन समाजले के गर्यो भनेर चिन्नु नहोला, तर we funded you, किनभने तपाईँ त्यो भोटिङमा हुँदा त्यति बेला हामीले भोटिङ क्याम्पेन अनि फन्डिङ गरेर खम्बिर गर्बुजाज्यू जहाँ चाहिँ म्याग्दी जिल्लाबाट उठ्नु भएको थियो, उहाँ मेम्बर हुनुहुन्छ। हामी पोलिटिकली इन्भल्भ त होइन, तर हाम्रो एक्टिभ मेम्बर भएको कारणले हामीले मद्दत गरेको उहाँलाई। अनि अर्को खगुज्यू अनि निशान उहाँ होइन, उहाँलाई पनि नेसन सरी, उहाँहरूलाई हामीले त्यो गरेका थियौँ। गर्दा तपाईँहरूलाई त धेरै ठाउँबाट आउने भएर थाहा छैन होला, तर सानोमा बुझ्नुहुन्छ भने हामी पनि गरेका थियौँ। त्यही प्रकारले फन्डिङ हाम्रो छोरीले अघि नै सबैले बताइदिइसक्नुभयो। उहाँले यही कोभिडको बेलामा चाहिँ उहाँको इन्टरभ्यूहरू नि हेरिसक्नुभयो होला। उहाँले दिएको र एउटा मिसन लिएर सगरमाथा चढ्न जानुभएको थियो, त्यसलाई हामीले फन्डिङ गरेका थियौँ, जुन चाहिँ यो रकम च्यारिटी कमिसन भएको कारणले 5% हामीले काट्छौँ, हो त्यो काटेर छोरीलाई यो अहिले हामीले प्रदान गऱ्यौँ, जुन चाहिँ उहाँको मिसनलाई सपोर्ट गर्न सफलता के अरे सहयोग गरोस् भनेर। अर्को डोनेसन टु एनआइसी नेपाल, जहाँ अस्ति महावीर आउनुभयो, उहाँलाई चाहिँ 2896 70 पेन्स हामीले दिइसकेका छौँ समाजबाट। र त्यसको साथसाथमा हामीले हाम्रो यो च्यारिटी एकाउन्ट नम्बर प्रोभाइड गरेको छ, यो नम्बर, जसको कारण 1 पाउन्ड बराबर 25 पी थपेर आउँछ। गर्दा यो कार्यक्रममा चाहिँ अहिले केही हजारहरू आएको छ। अब त्यो क्लोज हुने कुनै एक दिन दिएको छ, त्यो क्लोज भएपछि त्यसलाई हामीले यो पेपलले, यो चाहिँ पेपलले पठाएको छ अहिलेलाई यहाँ यो, र यो रकमलाई चाहिँ 1 पाउन्ड बराबर 25 पीको क्लेम गरेर त्यो ठाउँमा पठाउने हो। गर्दा एनआइसी पनि एकदम ह्याप्पी छ सोफा। अनि यो पुन समाज युकेले चाहिँ अहिलेसम्म थाहा पाएर गरेको जम्मा यति छौँ हामी, युजिजी हाम्रो उत्तम सर, उहाँको मिसेस, अनि यो गगन र गीता है, जिजी जेएनजी, यतिलाई मात्रै गरेको छ हामीले स्पोन्सर अहिलेसम्म थाहा पाए अनुसार। यो कोही छन् भने हामीले हाम्रो समुदायको मान्छेहरूलाई एटलिस्ट उसको प्रमोसन होस्, पैसा दिन त सकिन्न तर विदेश आउनेमा केही सहायता होस्, उसको नेपालमा केही प्रोफाइल बढोस् भन्ने हाम्रो पनि इच्छा हो। गर्दा हामीले यति गरेको छौँ। आउनु भएको छ ढिलो छिटो, कोही लक्की कोही अनलक्की। गीता ज्यू त अनलक्की हुनुभयो, ढिलो आउनुभयो, आज पनि अनलक्की जस्तै छ है। ल, अर्को रह्यो रिलिफ फन्ड। यो हामीले अहिलेसम्म 53 जना मेम्बर के अरे मिस गरेका छौँ, जहाँ चाहिँ 1,66,060 पाउन्ड हामीले कन्ट्रिब्युट गरिसक्यौँ। 10 पाउन्ड मात्रै हामीले उठाइन्छ। अनि पहिला चाहिँ 500 पाउन्ड दिने थियो, त्यहाँबाट 300 पाउन्ड दिने थियो। त्यस्तै गर्दै गर्दै गर्दा अहिले 2007 सालदेखि 22 सालमा यो रेकर्ड छ, हरेक वर्षको रेकर्ड चाहिँ हामीसँग छ, तर ओभरअलमा यति दिइसकेका छौँ। अर्को 27 जनाको पुन समाज युकेले कन्डक्ट गरेको छ फ्युनरल, जहाँ चाहिँ नर्मल्ली प्रायः जसो हिन्दू मात्रै गरेको छ हामीले, समाजभित्र पऱ्यो भने, नत्र भने गाउँलेले गरिराखेको छन् अथवा उनीहरूले बाहुन बोलाएर गरिराखेको छन्। त्यसमा चाहिँ 53 जना मर्दा यति चाहिँ हामीले गर्नु पऱ्यो, जुन चाहिँ सुरुमा एकदम गाह्रो थियो, त्यति बेला समाजले भयङ्कर गरेकै हो। अहिलेसम्म हाम्रो समाजमा मेम्बर टोटल जम्मा 595 छौँ लाइफ मेम्बर। हाम्रोमा चाहिँ लाइफ मेम्बर मात्रै हुन्छ अब। र यसैको 100 पाउन्डको दरले 5,59,000 5, यहाँ गल्ती भएछ क्या, एक हजार दस सैकडा हजार 10,000 लाख ए एक लाख, यहाँ एउटा जिरो बढिया छ है, सरी माफ गर्नुहोस्। 59,500 चाहिँ हाम्रो रिस्ट्रिक्टेड फन्ड हो, जहाँ चाहिँ मेम्बरको योले एक एक सय पाउन्ड उठाएको यो चलाउनु पाउँदैन। यो कारणले गर्दा यो च्यारिटी रजिस्ट्रेसन गरेर यो चाहिँ हामीले चलाउनुको लागि पक्का ठुलो मिटिङ बसेर पास गरेर मात्रै चलाउने हो, यो चलाउनु नपाउने फन्ड छ हामीसँग। अर्को झनै राम्रो हाम्रो यो टुलबहादुर भिसी टुलबहादुर पुनज्यूको नाममा पेडिङटनबाट ब्रिस्टोल जाने एउटा ट्रेन खडा भएको छ। अब हाम्रो प्रोग्राममा अब आउने प्रस्ताव कस्तो हुनु पर्यो भने, जस्तै हाम्रो व्यक्तित्वहरू चारवटा पब्लिक फिगर आउनु भएको छ नि आज, विशेष गरी नेपालबाट आउने, आएपछि एकचोटि यो ट्रेनमा चढाउनु पऱ्यो कि एक एक पाउन्ड उठाएर भए पनि एटलिस्ट, अनि बल्ल यसको भ्यालु आउँछ जस्तो लाग्छ मलाई। यस्तो त यो त जिन्दगीमा कहिले पनि नमेटिने हिस्टोरी हो नि त। गर्दा यसमा हामी हाम्रो समुदायले यसमा अलिकति चासो दिनुपर्ने जस्तो लाग्छ मलाई। यो एउटा राम्रो ऊ बनिराखेको छ, यसलाई युटिलाइज गर्ने चाहिँ हामी सबैको जिम्मेवारी जस्तो लाग्छ मलाई। अर्को हामीले हरेक वर्षमा चाहिँ पार्टी गर्छौँ, गएको कोभिडको बेलामा चाहिँ गरिएन। देउसी भैलो पनि लेडिज डिपार्टमेन्टले सधैँ गर्नुहुन्छ, त्यही हामीले ब्रेक गरेको बेलामा कोभिडको बेलामा गर्नु भएन र अहिले कहिले गर्नुहुन्छ त्यो गर्ने बेलामा अहिले सायद प्लान गर्दै गर्नुभएको छ, गर्ने त भन्नुभएको छ, डेट चाहिँ दिनुभएको छैन। अर्को डोनेसन यो सृजनशील समाज काठमाडौँ जुनु पुनलाई हाम्रो के अरे भीमकुमारी दिदीको पालामा के अरे होइन, हजुरको पालामा, अनि यो 51,000 लगेर दिनुभएको छ विक्रम सम्वत 2073 सालमा महिला सङ्घले। अर्को कर्बाकेली कल्चर टिम पोखरालाई पनि फेरि 51,000 दिनुभएको छ 73 सालमै। त्यसपछि पुन समाज लेडिज डिपार्टमेन्टलाई पोखरालाई चाहिँ लेडिज डिपार्टमेन्टलाई चाहिँ यो एमाउन्ट दिनुभएको छ 75 सालमा
1,51,000।
1,51,898। अर्को कन्ट्रिब्युसन टु पुन समाज पोखरालाई फेरि यो रकम दिनुभएको छ 1,45,662 75 सालमा, 73मा दुईटा, 75मा दुईटा। त्यसपछि डोनेसन टु कार्बाकेली म्युजियममा 1,48,000 76 सालमा, यो लेडिज डिपार्टमेन्टले मात्रै गरेको काम है यो चाहिँ। अर्को अस्ति रूपा दिदीको पालामा, रूपा दिदीको पालामा होइन, तपाईँले 1 लाख दिनुभयो महावीरलाई, बाँकी चाहिँ महिला सङ्घलाई थाहा छ होला। र पिवाइसी पुन युथ क्लबले चाहिँ सधैँ हरेक वर्ष क्याम्पेन, स्पोर्ट र क्याम्पेन गर्थ्यो, तर अहिले युवाहरू चाहिँ एक्टिभ नआएको कारणले यो चाहिँ अलिक गर्नु सकिएको छैन, तर they are trying, अनि हामीले सपोर्ट दिन जरुरी छ। पहिला पहिला सुरुमा आउँदा सबै असाइलममा आएको, हामी आफै कति मान्छेहरू नि लुकेर बसेको पार्टीहरूलाई पनि असाइलम सिकरहरूलाई भिजा एक्सटेन्सन गर्नको लागि रेफरेन्स नम्बर जरुरी पर्थ्यो कम्युनिटीबाट।
हो, त्यसमा पुन समाजले धेरै चिठीहरू लेखेको छ, त्यो रेकर्डहरू भेटाइएको छ। गर्दा राम्रो गरेको नि, होइन र? अघि नै मैले भन्ने त्यहाँ गल्ती भएको थियो, यहाँ ठिक भएर रहेछ। 59,500 चाहिँ हाम्रो मेम्बरसिप फी हो, रिस्ट्रिक्टेड फन्ड हो, चलाउन सकिँदैन। अहिलेसम्म फाइनेन्सियल मात्रै हामीले 4,58,89,315 पाउन्ड रुपियाँ 80 पैसा चाहिँ हामीले डोनेसन गरिसकेको रहेछ। तर दिए जस्तो लाग्दैन हेर्नुहोस् हामीलाई, यति धेरै। तर कम्युनिटी भनेको यो फाइदा रहेछ के, एउटाले पकेटबाट निकाल्दैन, तर सबैले चिप इन गर्दाखेरि यति धेरै, एउटा समाजले यति धेरै गर्नु भनेको त देशको लागि फाइदा हो, समुदायको लागि फाइदा हो नि, होइन र? एकदमै प्राउड हुनुपर्छ यसमा। अनि राम्रो युटिलाइज भएको पनि हामीले विचार गरिरहेका छौँ। ल, यो चाहिँ हाम्रो गतिविधि भयो, पैसाको कन्ट्रिब्युसन। बाँकी विभिन्न प्रकारको कन्ट्रिब्युसन छ, अघि नै मैले वेबसाइटमा देखाएको छु, त्यहाँ गएर हेर्नुहोला। तपाईँहरूलाई जानु लाग्छ भने त्यहाँ गएर हेरियो भने तपाईँको दिन पास भएको थाहै हुँदैन, एकदम धेरै छ इन्फर्मेसन त्यहाँ है त। ल, thank you, मेरो यति नै हो। तपाईँहरू आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। यो काम।
Thank you. सर्वप्रथम चाहिँ पुन समाज युके मेम्बर र अध्यक्षज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले भिडियो क्लिप देखाएको किनभने कहिलेकाहीँ चाहिँ मैले बोल्दाखेरि तपाईँहरूले महसुस गर्न सक्दैन कतिको गाह्रो हुन्छ भनेर चाहिँ त्यो थोरै क्लिप मात्र देखाएको थियो। अनि कतिजनाले चाहिँ माउन्टेनियरिङ लाइफ कस्तो छ भनेर थाहा छैन, त्यही भएर चाहिँ बेस क्याम्पदेखि लिएर हिमाल चढ्दाखेरिदेखि र माथि क्याम्पमा चाहिँ टेन्टमा चाहिँ कसरी बसेको हुन्छ भनेर चाहिँ अलिकति ग्लिम्स मात्र देखाएको थिएँ। सो मेन यो एभरेस्ट एक्सपिडिसन गर्ने प्लान चाहिँ खासरी पहिलादेखि नै मेरो यो माउन्टेनियरिङ कसरी सुरु भयो भने चाहिँ 2017 देखि नै सुरु भएको थियो। किनभने लाइफमा चाहिँ एउटा पोइन्ट पुगेपछि चाहिँ मान्छेले आफ्नो लाइफ जीवन हेर्दाखेरि चाहिँ मैले के अचिभ गर्दाखेरि चाहिँ मैले अहिलेसम्म केही अचिभ गरेको जस्तो लागेको थिएन। अनि मलाई एडभेन्चर मन पर्दै थियो, कामको सिलसिलाले पढाइको सिलसिलाले मैले ध्यान दिन सकेको थिएन। अनि त्यो मोमेन्टमा चाहिँ मैले सोचेँ म चाहिँ अब मलाई के मनपर्छ त्योमा चाहिँ अघि बढ्छु भनेर चाहिँ 2017मा चाहिँ मैले युकेको 3 विक च्यालेन्ज गरेको थिएँ। त्योमा चाहिँ मलाई एकदम एडभेन्चरको त्यो जुन चाहिँ मैले मिस गरेको चाहिँ मैले त्यो बेला चाहिँ एकदम भनौँ न अब ए मलाई चाहिँ अब ट्रेकिङ हिमाल चढ्नेमा चाहिँ रहर छ भनेर चाहिँ 2018मा चाहिँ मैले निर्मल पूर्जाको कम्पनी एलिट एक्सपेडिसनबाट चाहिँ मैले अर्जेन्टिनाको चाहिँ हाइएस्ट माउन्टेन आकोङ्गुवा चाहिँ मैले 2018मा सब्मिट गरेको थिएँ। त्यसपछि 2019मा चाहिँ हाम्रै नेपालमा 8th highest, वर्ल्डको 8th highest छ मनुस्लु, त्यो पनि मैले सब्मिट गरेँ। त्यसपछि अरू माउन्टेनहरू पनि प्लान गरेको थिएँ, तर अनफोर्चुनेटली कोभिडको कारणले चाहिँ त्यो प्लान सक्सेसफुल हुन सकेन। अनि यो 2020मा चाहिँ मेरो एभरेस्ट गर्ने प्लान पहिल्यै नै थियो। अनि झन् यो कोभिडको बेलामा चाहिँ झन् के सिकायो भने चाहिँ टाइम चाहिँ एकदम महत्त्वपूर्ण चिजहरू चाहिँ कसैलाई पनि कुर्दैन भनेर चाहिँ सुरुमा चाहिँ म अलिकति एभरेस्ट मैले अब 2 वर्ष ग्याप भएको छ, त्यही मैले सक्दैन होला भनेको थिएँ। तर मैले चाहिँ आफूलाई चाहिँ भनौँ न अब एक किसिमले मोटिभेट गरेर चाहिँ मैले होइन 2020मा चाहिँ मैले एभरेस्ट प्लान गरेको त म एभरेस्ट चाहिँ गर्छु भनेर चाहिँ त्यसरी अघि बढेको। अनि यो नर्मली मेरो एक्सपिडिसन चाहिँ आफ्नै पर्सनल भनौँ न एउटा हबी को लागि मात्रै गर्थेँ, तर यसपालि चाहिँ एभरेस्ट भन्ने एक्सपिडिसनमा चाहिँ म च्यारिटीको लागि केलाई चाहिँ मद्दत गर्छु भनेर चाहिँ गरेको थियो। अनि त्योमा चाहिँ मैले पुन समाज युकेलाई पनि लेटर लेखेको थिएँ कि हजुरहरूले सहयोग गर्नुहुन्छ कि भनेर, जुन चाहिँ आज तपाईँहरूले चाहिँ मनी डोनेसन गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यो डोनेसन चाहिँ मैले 3वटा च्यारिटीलाई उठाएको छु, किनभने म पहिला मेरो करियर चाहिँ नर्स हो, तर कोभिडको बेलामा चाहिँ मैले मेरो कलिग्सहरू जुन चाहिँ मेन्टली इफेक्ट परेर चाहिँ कसैजना चाहिँ काम पनि छोड्ने अवस्था भएको मैले देखेको थिएँ। मैले चाहिँ उनीहरूलाई के गर्नुपर्छ भनेर चाहिँ यो एनएचएस च्यारिटिज टुगेदर उहाँले चाहिँ एउटा फन्ड गर्नुभएको छ, जुनमा चाहिँ जति पैसाहरू उठाएको छ एनएचएस यो 63 वटा ट्रस्ट छ यो युकेमा, उहाँहरूलाई चाहिँ यो स्टाफ हेल्थ वेलबिङ भन्ने एउटा अपिल गर्नुभएको छ, जसलाई चाहिँ मानसिक अथवा केही कोभिडको कारणले फाइनेन्सियली मेन्टली केही कारणले उहाँलाई असर परेको छ भने चाहिँ यो पैसा उठाएको चाहिँ उहाँलाई चाहिँ मद्दत हुन्छ। साथमा चाहिँ म जुन चाहिँ हस्पिटलमा काम गर्छु कोल्चेस्टर, उहाँको पनि सेम अपिल नै छ, उहाँको लागि पनि मैले उठाएको छु। अनि साथै नेपालमा चाहिँ एउटा चिल्ड्रेन एन्ड युथ फर्स्ट भन्ने एउटा एनजिओ छ, जुन चाहिँ उहाँले अहिलेसम्म 80वटा बच्चाहरूलाई चाहिँ पढाउनुहुन्छ, जुन चाहिँ बच्चाहरू चाहिँ अब केही कारणले चाहिँ पढ्नु सक्नु भएन, उनीहरूलाई चाहिँ हेरविचार गर्नुहुन्छ अनि पढाउनुहुन्छ, उहाँको लागि पनि मैले उठाएको छु। यो जति नै पैसा उठाएको छ यो च्यारिटीलाई चाहिँ 100% जान्छ।
मैले अहिले यो माउन्टेनियरिङ जुन चाहिँ एभरेस्टमा गरेको छु, त्यो चाहिँ पर्सनली मेरो आफ्नै पैसा खर्च भएको छ। त्यही भएर जति नै पैसा उठाएको छु त्यो सबै च्यारिटीलाई जान्छ। त्यही भएर जति नै डोनेट गर्नुभएको छ सम्पूर्णलाई चाहिँ मेरो धन्यवाद भन्न चाहन्छु। Thank you.
देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरू अनि आज सँगसँगै मसँग सम्मानित हुनुहुने दिया चेली अनि हाम्रो गीता पाइला चेली, गगन दाई अनि यहाँहरू सबै उपस्थित हुनुहुने हाम्रो पुन समुदायको मेरो आफ्नै घरभित्रकै आफ्नै नाल नस्लकै मान्छेहरू हुनुहुन्छ। यहाँहरूको सबैको नाम ल्याउन नसकेको कारणले म समग्र रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। आज म धेरै खुसी छु। एउटा अर्को कार्यक्रम छ, 2 घन्टा 2.75 घन्टा समय लगाएर जानुपर्ने छ, तैपनि यहाँ बस्दै गर्दाखेरि एकदमै आनन्द भएको छ, आनन्द महसुस गरिरहेको छु। म आफ्नै गाउँ आफ्नै बुवा आमाहरूसँग बसेको त्यो महसुस म आज यहाँ भइरहेको छ र मनमा भटभटी त पोलिरहेको छ, तैपनि बस्ने जमर्को गरिरहेको छु। एकदमै यो माया पुन समाज युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यहाँसम्म आउनुमा पनि यहाँहरूको ठुलो योगदान छ, ठुलो हात छ। अघि अध्यक्षज्यू हाम्रो धनदाईले धेरै कुराहरू देखाउनु भएको छ, त्यहाँ एउटा फन्डिङ कुरा मात्र देखाउनु भएको छ। यो समाज जन्मिसकेपछि, एउटा सङ्गठन जन्मिसकेपछि त्यसले अप्रत्यक्ष रूपमा धेरै कुराहरू उत्पादन गरेको छ। जसरी दिया पुन उत्पादन हुनुमा पनि एउटा राम्रो संस्कार दिएको छ, राम्रो संस्कार सिकाएकै कारणले आज उहाँले यस्तो राम्रो काम गर्नुभएको छ। एउटा वैज्ञानिक जन्मेको छ, त्यो पनि संस्था त्यो बेला जन्म नभइदिएको भए, यसरी हाम्रो बाजेहरू बराजुहरू सङ्गठित नभइदिएको भए हाम्रो समुदायबाट वैज्ञानिक बन्दैनथे होला। अनि डक्टरहरू जन्मिनु भएको छ, शेरबहादुर पुन डक्टर लगायत धेरै डक्टरहरू हुनुहुन्छ हाम्रै समाजका, हाम्रै समुदायका। अनि हामी कलाकारहरू अब गफ दिँदै गर्दाखेरि म त चोक चोकमा त्यतिकै हावा गफ गर्दै गर्दा कमेडी बनेको हो, तर पनि कमेडी बन्दै गर्दाखेरि पनि आफ्नै धेरै कुराहरू समेट्दै धेरै कुराहरूलाई अगाडि ल्याउँदै गर्दाखेरि म अगाडि आउने जमर्को गरेर आज युके यो पुन समाजको यो आँगनमा आइपुगेँ। यहाँहरूले यसरी सम्मान गर्नुभएको छ कि यो मुटुभरि बोकेर म नेपाल फर्किँदैछु 31 गते। आज छोटो समयमा यसरी सम्मान गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज दिया बहिनी बहिनी नै पर्नुहुन्छ होला, म मान्छे होचो होचो सानो सानो भए पनि उमेर गइसकेको, झन्डै 35 वर्ष पुग्न लागिसकेँ। त्यही भएर मैले बहिनी भने यहाँको अत्यन्त अभिनयमा धेरै देखेको थिएँ। दिया पुन भन्ने एकदम गर्व लाग्थ्यो हामी फिल्म हेर्दै गर्दाखेरि। आज अर्को गर्वको कुरा, एउटा ऐतिहासिक कुरा गर्नुभएको छ, त्यो आगामी दिनहरूमा पनि धेरै अगाडि बढ्नुहुनेछ। हामी सबैले हामीसँग समाज छ, सङ्गठन छ, हाम्रो बुवा आमाहरू हुनुहुन्छ, कहीँ पनि नडगमगाएर हाम्रो नेपालमा मात्र होइन कि यता अरू अरू ठाउँमा पनि हाम्रो खुट्टा तान्ने चलन छ र विशेष गरेर अझ हाम्रो समुदायलाई अरू अरूले धेरै हेप्छन्, त्यो यहाँहरूले पनि भोग्नु भएको छ, हामी सबैले भोग्छौँ। हाम्रो नाम चल्दाखेरि कोही पनि अरू फरक समुदायको मान्छेहरू खासै राम्रोसँग चित्त बुझाउँदैनन्, मन एकदमै शान्त पार्दैनन्, तैपनि हामी त्यसलाई फेस गरेर अगाडि बढ्नुपर्छ। आज थोरै भए पनि त्यो पीडा सँगसँगैको एउटा खुसी देखाउनु भयो, एकदम खुसी लाग्यो। जस त्यही विषयमा एउटा कथा छ, तेन्जिङ नोर्गे शेर्पा सगरमाथाको पहिलो आरोहण नेपाली व्यक्ति, उहाँ सगरमाथा चढिसकेपछि नेपालका के टप टप पत्रकारहरू ट्याक्क अन्तर्वार्ता ल्याउनको लागि आइपुगे रे। छेउमा आइपुगिसकेपछि तेन्जिङ नोर्गे शेर्पाज्यू, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो फलानु टेलिभिजनमा, तपाईँ भन्नुहोस् कसरी सगरमाथा चढ्नुभयो भन्ने बेला शेर्पाको भाषा अब चर्यो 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 लर्यो। अनि फेरि अर्को पत्रकारले सोध्छ रे, कति दुःख हुँदो रहेछ त, तपाईँका केही मनका कुराहरू सेयर गर्नुहोस् न। फेरि जवाफ आउँछ अरे, अब चर्यो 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 लर्यो भन्छ अरे।
अनि फेरि पनि अर्को क्रस क्वेसन गर्छन् रे, देशलाई यसरी तपाईँ देश संसारको सर्वोच्च शिखर सगरमाथामा चढ्नु भएको छ, त्यहाँबाट फर्किनु भएको छ, देशको एउटा हाम्रो समुदाय अनि हाम्रो नेपालीहरूको पहिलो व्यक्ति हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ? अब चर्यो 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 लर्यो भन्छ अरे। अनि अन्तमा पत्रकारहरू एकदमै अब जे सोद्धाखेरि पनि जवाब त्यही मात्र आउँछ। अनि अब तपाईँले आफ्नो मनको कुरा के भन्न बाँकी छ? अब चर्यो चर्यो, पत्रकारभरिले लर्यो भन्ने बेला अब त लरेन चर्यो। त्यो भन्नुको रहस्य के थियो भने पछि पत्रकारहरूले क्यामेरा अफ गरेर किन त्यस्तो भन्नुभयो, एउटै जवाब किन दिनुभयो भन्ने बेला पत्रकार महोदयहरू, मलाई बोल्न नआउने होइन, बोल्न आउँछ, मेरो पीडाहरू पोख्न नआउने होइन, पोख्न आउँछ, अनि मैले आफ्ना कुराहरू राख्न नसक्ने होइन, राख्न सक्छु, तर पनि तपाईँहरूको 30 मिनटको समयमा मेरो त्यो दुःख, सगरमाथा चढेका दुःखहरू म त्यहाँ अटाउन सक्दैन। सगरमाथा चढ्दै गर्दा कति कति औँलाहरू खिए होलान्, कति जुत्ताहरू फाटे होलान्, कसरी गए होला, कुनै बेला अक्सिजन नपाएर के के कहाँसम्म पुगे होला, त्यो कुराहरू म तपाईँहरूको अन्तर्वार्तामा भन्न सक्दिनँ, म भावुक हुन्छु, त्यही भएर म एउटै जवाफ दिएँ भन्नुहुन्थ्यो अरे। त्यो एउटा मैले यो कथा यहाँहरूले सुन्नुभएको थियो होला अथवा सुन्नुभएको थिएन होला, यो मजाकको विषयमा नै मजाकै यहाँहरूलाई सुनाइदिएँ। त्यो भनेको जस सामान्य कुरा होइन, हामी त नेपालमै बस्दै गर्दाखेरि पनि अहिलेसम्म एकचोटि पनि सोचेको छैनौँ हाम्रै देशमा सगरमाथा छ तर हामी चढ्ने अहिलेसम्म सोचेको छैनौँ। अब थोरै पैसा पनि नलाग्दो रहेछ होइन, यसै त अलिअलि कमाइन्छ कि भनेर विदेशतिर लाग्ने उतै पुग्ने कहाँ पो गर्ने सोचिरह है। अनि अब नेपालमा बस्ने बेला अब सबै सबै हेर्दै गर्दाखेरि त्यहाँ चढ्नको लागि त सामान्य मान्छे त चढ्न सक्दैन रहेछ, पावर मात्र नहुँदो रहेछ नि त, अर्को पावर पनि चाहिँदो रहेछ। त्यही भएर यस आँट गरियो भने भोलि पर्सि कमाइयो भने त्यो कोसिस गरौँला। तर हाम्रो चेलीले एउटा हाम्रो समुदायको पहिलो व्यक्ति अनि नायिकाभरिको पनि सायद पहिलो व्यक्ति हुनुहुन्छ होला, अथवा अरू दुईजना पर्नुभयो, ए मैले त्यो विषयमा थाहा नहोला, तर पनि यहाँको कला क्षेत्र, यहाँको सबै कुरा हाम्रो समुदायले सपोर्ट गर्नेछ, हामी सपोर्टेड भएर अगाडि बढ्नेछौँ। अघिसम्म हामी बोल्न पाएको थिएनौँ, त्यही भएर मैले तपाईँको विषयमा धेरै कुरा भनेको छु। नेपालमा जाने बेला खाजा खुवाउनु होला, यो प्रशंसा गरिदिनु भनेको नेपालमा काठमाडौँमा कहीँ हिँड्ने बेला मोमोहरू खुवाउनु होला भनेर प्रशंसा गरिदिइरहेको छु। यति भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म फेरि यो नेता र हाँस्य कलाकारहरू माइक समाउनु पायो भने छोड्दै छोड्दैन भन्छ, यस्तै त्यस्तै भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि यो एकदमै मुटुमै राख्छु, यहाँहरूको माया आशीर्वाद लागिराखोस्। धन्यवाद।
यस कार्यक्रमका अध्यक्षज्यू हाम्रो धनपुन र यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हृदयदेखि नै एकदम नमन गर्न चाहन्छु। र हाम्रो लागि हजुरहरूले यहाँ सेकेन्ड सेकेन्डको समयको बावजुद पनि हजुरहरूले यति मेहनत गरेर यहाँसम्म पालिदिनु भएको छ र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खासै मेरो कुरा चाहिँ मलाई पुन समाज यु.के.लाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो विदेशको प्रोग्राम सबैभन्दा पहिला मैले यो गीत सङ्गीत को क्रममा चाहिँ एक दशकभन्दा पनि धेरै भएको थियो। त्यो बेलामा चाहिँ मेरो विदेशको कुनै पनि कार्यक्रमहरूको कुरा अथवा मौका कहिले पनि आएको थिएन। पुन समाज यु.के हाम्रो अतिप्रकाश पुन दाई अध्यक्षतामा पनि उहाँहरूले एकदमै मलाई ठुलो चान्स दिनुभएको थियो। मेरै डकुमेन्टको कारणले गर्दा त्यो सफल हुन सकेन। त्यसपछि फेरि हाम्रो एक पुन दाईको अध्यक्षतामा पनि मेरो एकदमै ल्याउने पहल गर्नुभएको थियो, त्यो पनि मेरै डकुमेन्टले गर्दाखेरि सफल हुन सकेन। र अहिले चाहिँ मेरै भिनाजु पाउनु हुँदो रहेछ, सालीलाई भिनै चाहिन्छ कि होइन। र हाम्रो धनपुनको अध्यक्षतामा चाहिँ पहलमा चाहिँ आउन सफल भएँ।
मेरो विदेशको पहिलो प्रोग्राम हुन त हङकङमा थियो, त्यहाँभन्दा पहिला चाहिँ पुन समाज यु.के.ले कुरा गर्नुभएको थियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै आजको हाम्रो बहिनी दिया बहिनीको भिडियो हेरेर मलाई आँखाबाट नै आँसु आयो। यति धेरै स्ट्रगल, यति धेरै मेहनत गरेर उहाँ हाम्रो एउटा पुन मगरको छोरीको यत्रो ठुलो नाम राख्नु भएको छ, उहाँलाई सम्मान छ। र हाम्रो खबर पुन कमेडी च्याम्पियनको विनरै भन्न चाहन्छु हामी चाहिँ, उहाँलाई पनि सम्मान छ र हाम्रो गगन पुनलाई पनि सम्मान छ। र यहाँ जति पनि उपस्थित हुनुभएको छ विशिष्ट व्यक्तित्वहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्मान छ हजुरहरूलाई। र म चाहिँ भेनाले अघि नै भन्नुभयो, एकदम अनलक्की मान्छे होइन, म अनलक्की होइन नि भेना, लक्की मान्छे हो म चाहिँ, किनभने म एउटा पुन मगरको छोरीमा एकदमै हुनुमा एकदमै लक्की मान्छे ठान्दछु। र हजुरहरू समक्ष मेरो प्रस्तुतिहरू राख्ने अझै पनि मौकाहरू आउनेछ, छ अझै पनि टाइम छ, हजुरहरूले टाइम छुट्याइदिनु भएको छ, छुट्याइदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो प्रस्तुति हुनेछ। यति भन्दै पुन समाज यु.के.लाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै छोटो बोल्न नजानेको दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय कार्यक्रम प्रस्तुत आदरणीय दाजु। एकदमै समयको पाबन्दी पनि छ है। सबै आदरणीय अग्रजहरूमा मेरो दुई हात जोडी नमस्कार र अन्तर्मनदेखि नै सम्मान। म खासै धेरै बोल्न चाहन्न। मैले जुन मे 14 को दिन एकदमै रमाइलो गरेर त्यति साथ, माया, सहयोग सबै कुरा पाएको थिएँ। त्यो दिन धेरै खुसी लागेको थियो र अब छोटो समय छ, त्यो समयमा पनि पक्कै पनि गीताजी आउनुभएको छ। हामी सँगसँगै रहेर कुनै पनि कार्यक्रमहरूमा पक्कै भेटिनेछौँ, हामी एकदमै रमाइलो गर्नेछौँ। स्पेसली हाम्रो पुन समुदायका दिदीहरू चाहिँ एकदम झकास हुनुहुन्छ, आगो जतिखेर पनि नचाउन मन लाग्ने। सबैलाई एकमुष्ट रूपमा म सम्मान व्यक्त गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। छिट्टै भेटौँला। सबैलाई माया माया छ। Thank you.
अब यो आजको सम्मान तथा भेटघाट कार्यक्रमलाई समापन गर्नुको लागि चाहिँ म आजको अध्यक्ष तथा पुन समाज यु.के.का अध्यक्ष श्री धनबहादुर थानीज्यूलाई म फेरि आग्रह गर्न चाहेँ। अध्यक्षज्यू।
Thank you महासचिवज्यू। समय धेरै काटिसकेको छ, गर्दा यो पछि खाना खाने अनि विशेष गरेर चारजना मध्येमा भाइ के अरे खबर मान्छे त सानो, नाम लेख्न पऱ्यो भने सबभन्दा लामो रहेछ के भनेर स्पेलिङै अटाउन नअटाउने। हामी पुनहरू सबै सानो सानो हुन्छौँ, तर सबैभन्दा सानो झन् उही रहेछ, तर नाम फेरि सबैको भन्दा लामो रहेछ क्या। गर्दा हामी मध्येमा कोही चढेर अग्लो चढ्ने, कोही नाम लेखेर लामो हुने भयो क्या। जे होस् जतैबाट नै प्रयास गरेको जस्तो मानिन्छ। जे भए पनि अहिले गीताजी चाहिँ आउनु भएको छ। तपाईँहरूको कुनै ठाउँमा एउटा अपर्च्युनिटी आउँछ भने सम्झिनुहोस्। हामीले खबरलाई त मिस गऱ्यौँ, अब बिचरा ऊ जाँदैछ, त्यही भएर आज अरूलाई भन्दा अलिकति बिचरा भनेर उड्न त हाम्रो धेरै उठेको होइन, दिने पनि होइन, त्योभन्दा हामीलाई बढी मात्रामा तपाईँलाई चाहिँ नजिकमा भेटौँ भन्ने हिसाबले हामीले ल्याएको हो। तर तपाईँले ठुलो अपेक्षा आशा नराखे सायद राम्रो हुन्छ। गर्दा तपाईँ विशेष गरेर आइदिनु भयो, धेरै धन्यवाद। र भविष्यमा नेपाल गएर पनि जे कार्यक्रम राख्नु भएको छ त्यो चाहिँ तपाईँको सफलता होस्। तपाईँहरू कोही पप गीतमा राम्रो हुनुहुन्छ, कोही दोहोरी गीतमा राम्रो हुनुहुन्छ। दिया छोरी अब के अरे फिल्म, म एकचोटि यस्तै कम्प्युटरमा के काम गर्दाखेरि यता लगाएको फिल्ममा धनी दाई भनेको स्वरले म कसले बोलाएको छ भनेको क्या, ठ्याक्कै धनी दाई भनेको छ क्या। अनि करुङ्गा पनि धनी दाईको उसमा नाचेको छ क्या। फेरि अस्ति मेरो गाउँको एकजनाले त राम्ररी जानु है के जाति भनेर रहेछ त्यो बनाएको एकदम यस्तो गरेर हाम्रो सानो बच्चाहरूले नै तपाईँहरूको स्टेप फलो गरेको छ क्या है। त्यो भन्नुको मतलब तपाईँहरू पब्लिक फेभरमा आउनुभएको छ गर्दा तपाईँहरूले त्योलाई मेन्टेन गर्नुको लागि तपाईँहरूले त्यो अनुसारको हिँड्न सक्नुपर्छ। तपाईँहरूलाई हामीले साथ दिन्छौँ, जानी नजानी सकि नसकी, ढिलो चाँडो होला, तर तपाईँहरूले हामीलाई भन्न चाहिँ नभुल्नुहोस्, त्यो छ। र गगनजीको त अघि नै उहाँले कभर गर्नुभयो, नेपाल त जान्छौ नि के के हो?
दुनियाँको त
नेपाल गएर आऊ है।
होइन, प्रक्रिया नै त्यही, प्रोसेसको प्रक्रिया त्यही हो।
फेरि तपाईँ नेपाल गयो भने भिजा दुई प्रकारको हुन्छ। नेपाल गयो भने राम्रो नै हुन्छ, पुन समाजले स्पोन्सर गर्ने, यहीँ बस्यो भने पुन समाजको रेकर्ड पनि नराम्रो होला पछि, होइन?
कि पखदिने हो त
त्यो
सरले?
तपाईँले यो स्ट्याटस यहाँको अर्को स्ट्याटसमा चाहिँ।
तर तिमी त झन्डै बिहा नगरेर ठिक गर्यौ, तर गीताको लागि चान्स भएन, खगोको लागि चान्स भयो, होइन? तपाईँहरूले त टुलेट भयो अब। तर तपाईँहरूले यहाँको देशभन्दा नेपालको देशमा चाहिँ नाम कमाएर बस, त्यो देशको माटो खाएर बस, त्यो ठाउँको जग्गालाई तपाईँहरूले चिनेर बस, देशलाई चिनेर बस्नुहोस् के, देशलाई चिनाउनुहोस्। तर दिएर तपाईँ चाहिँ युके आउने भए, युके बस्नुभयो, तपाईँले यो देशमा पनि चिनाउनुहोस्। गर्दा कोही कहाँबाट चिनिनुहोस्, चिनाउनुहोस्, कोही कहाँ बसेर चिनिनुहोस्, चिनाउनुहोस्, आफ्नो समुदायलाई चिनाउनुहोस्। यसरी नै हो। तपाईँ हामीभित्र एकदमै माया मोह हुनुपर्छ, सानोतिनो हामीभित्र मनमुटाव हुन्छ, तर त्यो राम्रो सफलता बन्नुको लागि हुन्छ। गर्दाखेरि त्यसरी नै बुझ्नुहोस्। र यति भन्दै तपाईँलाई भोक पनि लाग्यो होला। विशेष गरेर भाइ बहिनी है, तपाईँले एकदमै छोटो एउटा हाम्रो शब्दलाई पनि तपाईँले स्वीकारेर भाइलाई ल्याइदिनु भयो।
मलाई पनि हो त।
तपाईँलाई नि सबै त
धन्यवाद दाइ, धन्यवाद।
म डोनकास्टरमा अस्ति ड्युटी बस्दा बस्दै फ्युनरल गर्न गएको, त्यहाँबाट सकेर हिजो राति आएर राति ड्युटी गरेको, सुतेको छैन। बिहान ड्युटी सकेर आउने बित्तिकै अति दाइको म्यासेज देखेँ, गगनजी चाहिँ फानबर हुनुहुन्छ, कोही छ त्यताबाट पिकअप गर्ने भन्छ। त्यहाँबाट त ल अब कसले ल्याउने भनेर फेरि अर्जुनजीले मिलाउनु भएछ। त्यो चाहिँ हो यसो गरेर हामीभित्र सबैले काहीँ न काहीँबाट काम गरिदिनु भयो भने हामीलाई थाहा छ कसले दिनुभएको छ समाजलाई योगदान, कसले समाजको अपर्च्युनिटीलाई, समाजको फाइदालाई लिएर ऊ आफ्नो नाम राख्न खोजेको छ भन्ने सबैले चिनिएको छ। गर्दाखेरि यो विचार गरेर हामीले समुदायलाई माया गर्ने, समुदायबाट केही पाउँछु भन्दा पनि समुदायलाई केही दिन्छु भन्ने र तपाईँहरू योग्नु नेपाली मेलाको लागि हाम्रो शेर दाईको ठुलो हात छ, त्यो मैले सिधै भन्छु। तर अहिले उहाँ आफ्नो व्यस्तताले अलि समाजमा त्यति आउनु भएको छैन। नेपाली मेलाको पहिलो त्यति अघि नै भनिहालेँ, त्यति गर्नुमा उहाँको ठुलो हात छ। जज बस्नुभयो, अति दाई जज बस्नुभयो, त्यही प्रकारले सो एन्ड सो। तर अहिले चाहिँ हामीले समुदायको सेफ्टीको कारणले, हाम्रो मेम्बरको सेफ्टीको कारणले, हाम्रो कम्युनिटीको ड्युटी पनि हो कि हाम्रो समुदायको मेम्बरहरू अहिले बढिरहेको कोभिडबाट जोगिउन् भन्ने हिसाबले पनि हामीले नेपाली मेलामा भाग नलिउँ भन्ने म्यासेज हामीले पठाएको हो। र त्यहीलाई दिँदै विशेष गरेर तपाईँहरूको अमूल्य समयलाई पनि एकदमै म्यानेज गरेर तपाईँहरूको व्यस्तताको बावजुद पनि आज आइदिनु भयो, प्रोग्रामलाई सफल पारिदिनु भयो। सकि नसकी आफ्नो हाम्रो व्यक्तित्वहरू एकदम पब्लिक फिगरहरूलाई भेट्नुभयो र उहाँहरूले पनि हामीलाई उहाँहरूको म्यासेज दिनुभयो। हामीले धेरै कुराहरू बुझ्यौँ तपाईँहरूको एकदमै सफलता मिलोस् नेपालमा पनि, यहाँ पनि। र फिल्म खेल्न जानुहुन्छ तपाईँ अझै गुड, अझै सफलता मिलोस्। उसले अघि नै भनिसकेको छ, मोमो अपेक्षा गरिसकेको छ उसले। त्यस्तै यस्तो लिङ्क गर्नु पऱ्यो क्या, कतै मौका पाउँछ भने सम्झिनु पऱ्यो आफ्नो समुदाय भनेकै त्यही हो। हाम्रो सानो मौका पाउँछ भने सम्झिहाल्ने, अनि पो तल चढेको झरेकोलाई तान्ने हो। चढेको त चढेकै छ, त्यो ठुलो मान्छे ठुलो भइसक्यो, धनी मान्छे धनी भइसक्यो, तलकोलाई माथि तान्नु पऱ्यो क्या, समुदाय लेभलमा ल्याउनु पऱ्यो। त्यसरी हामी चलियो भने राम्रो हुन्छ भन्दै आजको प्रोग्राम सकिएको यही घोषणा गर्न चाहन्छु। तपाईँहरू आइदिनु भयो, वान सेकेन्ड, तपाईँहरू सबैलाई ठुलो ठुलो धन्यवाद समाजको तर्फबाट, मेरोबाट।